भारतको जोगबनीदेखि सङ्खुवासभाको किमाथाङ्का हुँदै चीन जोड्ने कोशी राजमार्ग अन्तर्गतको सङ्खुवासभाको खाँदबारीदेखि किमाथाङ्कासम्मको सडक ब्रेक थ्रु गरिएको छ। सङ्खुवासभाको जिल्ला सदरमुकाम खाँदबारीदेखि चीनसँगको उत्तरी सीमा नाका किमाथाङ्कासम्म पर्ने 158 किलोमिटर सडकको ट्र्याक खन्ने काम सम्पन्न भएसँगै सडक ब्रेक थ्रु गरिएको हो। खाँदबारी किमाथाङ्का सडक अन्तर्गत च्याम्ताङदेखि घोङघोप्पासम्मको 10.5 किलोमिटर सडकको चट्टानसहितको भिड नेपाली सेनाले फुटाएर ट्र्याक खुलाएसँगै संघीय सरकारका तीन मन्त्रीको उपस्थितिमा सडकको ब्रेक थ्रु गरिएको हो। सडकको भोटखोला गाउँपालिका 1 चामताङमा सङ्खुवासभाका प्रतिनिधि सभा सदस्य एवं ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का, रक्षा मन्त्री मानवीर राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको उपस्थितिमा ब्रेक थ्रु भएको हो। सडकको ब्रेक थ्रु भएसँगै भारतदेखि चीनसम्मको कोशी राजमार्गको ट्र्याक खोल्ने काम सम्पन्न छ। ब्रेक थ्रुसँगै सडकको स्तर उन्नति र चौडा बनाउने काम हुनेछ।
ठुला देशहरू बीचको व्यापार व्यवसाय पनि यही बाटो हुँदै जाने, रोजगारी सिर्जना हुने र दुई देशका पर्यटकहरू सहजै रूपमा नेपाल भित्रिन सक्ने र यसले ठुलो आय आर्जनको क्षेत्रलाई चाहिँ सहयोग पुर्याउने भन्ने मैले ल्याएको छु।
कार्यक्रममा रक्षा मन्त्री राईले नेपाली सेनाद्वारा निर्माण भइरहेको सडक मुलुक विकासमा महत्त्वपूर्ण पूर्वाधारका रूपमा रहेको बताउनु भएको छ। उहाँले समय अगावै सडकको ट्र्याक खोल्ने काम सम्पन्न भएको भन्दै नेपाली सेनालाई धन्यवाद दिनुभएको छ। रक्षा मन्त्री राईले बाँकी रहेको काम पनि चाँडो सम्पन्न गर्ने गरी काम गर्न नेपाली सेनालाई निर्देशन दिनुभयो।
जनप्रतिनिधिहरूले बार बार हामीलाई यो मार्ग छिटो बनाइयोस् भन्ने कुरामा तपाईँले घचघच्याउनु भएको छ, त्यसमा हाम्रो नजर छ। यो सरकारले चाइनासँग जोड्ने बाटो सबैभन्दा होचो हिउँदो बर्खा सधैँ चल्ने बाटोको रूपमा यो अहिलेको यो सरकारले उच्च प्राथमिकता लिएको छ। त्यो भएको हुनाले बजेटको अभाव हुन नदिनको लागि अहिले हामी भौतिक मन्त्री र म ऊर्जा मन्त्रीजी आउनु भएको छ। अब सामान्य प्रधानमन्त्रीलाई पनि हामीले यो विषयमा जारी गर्छौँ।
भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहालले बाँकी काम पूरा गर्न बजेटको अभाव हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ।
त्यसो हुँदाखेरि अब यो चाहिँ फेरि कस्तो भने चीनसँग मात्रै होइन, भारतसँग पनि दक्षिणतर्फ चाहिँ जोगबनीसम्म चाहिँ जोड्ने भएको हुँदाखेरि भारत र चीनलाई जोड्ने महत्त्वपूर्ण सडकको रूपमा रहेको हुँदाखेरि यो यसको महत्त्व यसको बेग्लै छ।
कार्यक्रममा नेपाली सेनाले कामको प्रगतिबारे जानकारी गराउँदै बजेटको सुनिश्चित गरी चाँडो सडक चौडाइको काम गर्ने जनाएको छ।